नमस्ते, म कलाकार जयकिशन बस्नेत। आज यो मेरो नयाँ फेसबुकमा दोस्रो पटक लाइभ आइरहेको छु। आज सोमबार। आज मैले हिरो नम्बर 1 युटुबमा हाल्छु भनेको थिएँ, त्यसकै तयारीमा लागिरहेको छु।
मेरो मायालाई बुझ्ने कोसिस गर न। आजसम्म तिम्रै माया पाउने आशामा बाँचिरहेको छु। तिम्रो माया बिना मेरो जिन्दगी व्यर्थ छ।
त्यो फोन चाहिँ उता गएर उठाऊ।
एकपटक भनिदेऊ न एलिना, तिमी पनि मलाई माया गर्छौ भनेर।
मम्मी कल गर्यो।
प्लिज भनिदेऊ न। होइन जय,
कोरोनाले लकडाउन छ नेपाल,
यो समय त एलिनालाई
म पनि लकडाउनमै बसिरहेको थिएँ घरमा।
सबैको मन सकिन्छ त।
तर आज
कसै कसैको
मैले हिरो नम्बर 1 हाल्छु भनेर अस्ति मैले बाचा गरेको थिएँ। युटुबमा मोबाइल टिभी मार्फत आज दिउँसो आउँदैछ हिरो नम्बर 1, प्रतीक्षा गर्नुहोला। यत्रो समय त प्रतीक्षा गर्नुभयो, अब केही घन्टा
यो साडी लगाएर आज हामी यही मन्दिरमा बिहे गर्छौँ।
हामी मिलाउँदैछौँ म्युजिकहरू।
हेर न, मेरो रिस र भुइँचालो उस्ता उस्तै हो। रोकिएपछि मात्र थाहा हुन्छ कति नोक्सानी भयो भनेर। नरौन एलिना, म तिम्रो आँसु हेर्न सक्दिनँ।
हाम्रो तुलसी बास्कोटा हाम्रो सम्पादक,
नमस्ते, हिरो नम्बर 1 आउँदैछ केही समयपछि नै, केही घन्टाभित्रमै तपाईँहरू सामु डिजिटल मार्केटमा आउँदैछ, हेरेर प्रतिक्रिया दिनुहोला।
हिरो नम्बर 1 को युटुबमा ल्याउनको लागि आजको हिरो हाम्रो तुलसी बास्कोटा, उहाँ भएन भने यो फिल्मै आउँदैन आज।
म मेकअप नगरेको हिरो, मेकअप चाहिँ गरेको छैन।
मेरो मोबाइल टिभीमा धेरै इन्टरभ्यूहरू उहाँले लिनुभएको छ। त्यो बेला कपाल अलि लामो थियो, दारी जुङ्गा पनि थियो, तर अहिले उहाँ चिरिच्याट्ट परेर चट्ट टिनेज बनेर आउनु भएको छ। आज हिरो नम्बर 1 हाल्ने भनेर हिरो बनेर आउनु भएको छ। हामी दुईजनाले कपाल काट्दै। के के आइरहेको छ कमेन्ट?
अब हामी यसलाई एक्सपोर्ट हानिदिउँ है दाइ, एक्सपोर्ट हानिदिउँ है,
एक्सपोर्ट हान्दा अब युटुबमा हाल्नको लागि एक्सपोर्ट हुँदैछ।
एक्सपोर्ट गरिदिउँ है।
युटुबमा हाल्ने भन्ने मात्र हो, धेरै गाह्रो छ। आज म किनभने यो लकडाउनले गर्दाखेरि घरबाट कहीँ निस्कन मिल्दैन थियो। म बिहान 3 बजे उठेर हिँडेर थानकोटदेखि यहाँ अनामनगर अफिसमा आइपुगेको छु। किनभने गाडी लिएर आउँदाखेरि प्रहरीहरूले रोक लागि ओगर लागि भनेर तपाईँहरूले फिल्म हेर्न नपाउला भनेर म हिँडेर 2 घन्टा हिँडेर बिहान कहिले हिँडेर कहिले दौडेर त्यो बारेमा पनि भिडियो बनाएको छु मैले एउटा, त्यो चाहिँ अलिक पछि हाल्छु मोबाइल टिभीमा। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला है, अहिले दिउँसो आउँदैछ हिरो नम्बर 1 रेडी हुँदैछ। एक्सपोर्ट हान्ला हानिसक्यो। एक्सपोर्ट हान्नेको मतलब हाम्रो दर्शकहरूलाई बुझाइदिनु तुलसी
यो हामीले भिडियोहरू खिचेको चाहिँ पहिला टुक्रा टुक्रा हुन्छ, अनि सुरु गरेको, अन्तिम गरेको अथवा चाहिँ त्यो काट्नुपर्ने हुन्छ।
छोटकरीमा।
हामीले काटेपछि त्यसलाई काटेर जोड्नुपर्छ। पहिला टुक्रा टुक्रा भएकोलाई चाहिँ हामीले यो सफ्टवेयर अहिले एडोब प्रिमियर विश्वमै चाहिँ एडिटिङमा चल्छ र यो एडोब प्रिमियरमा हामीले टुक्रा टुक्रा काटेपछि त्यसलाई एउटै डल्लो बनाउने भन्छन् कतिले चाहिँ, सर्टकटमा डल्लो बनाउने कुरालाई एक ढिक्का बनाउने कुरालाई चाहिँ हामी एक्सपोर्ट भन्छौँ।
एक ढिक्का बनाउने।
त्यसलाई चाहिँ हामी एक्सपोर्ट गर्छौँ। एक्सपोर्ट गर्दा विभिन्न फर्मेट हुन्छन्। अब एचडीमा आउँदैछ हिरो नम्बर 1।
हिरो नम्बर 1 आउँदैछ। युटुबमा गएर मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। त्यसपछि त्यो घन्टी आउँछ, घन्टीलाई पनि थिचिदिनु होला र घन्टीलाई थिचेपछि 3टा अप्सन आउँछ, त्यसमा अल भनेर पनि थिचिदिनु होला। अनि मैले भिडियो हाल्न साथ तपाईँलाई नोटिफिकेसन आइहाल्छ, तत्कालै मोबाइल टिभीलाई सब्सक्राइब गरिहाल्नु होला। र एउटा प्रार्थना नि गर्नुपर्छ है, के थाहा छ युटुबमा हामीले फिल्म हाल्दाखेरि कहिलेकाहीँ ब्याकग्राउन्ड म्युजिक चाहिँ कपिराइट लाग्दिन्छ। ब्याकग्राउन्ड म्युजिक भनेको चाहिँ त्यो हामीले त्यो फिल्ममा त्यो डायलग बोलिरहँदाखेरि पछाडिबाट म्युजिक आउँछ नि त, त्यसलाई ब्याकग्राउन्ड म्युजिक भनिन्छ। त्यो चाहिँ बेला बेलामा विदेशी अरू म्युजिकहरूसँग मिल्न जाँदाखेरि फिल्म नै त्यो काट्नुपर्ने, साइलेन्ट बनाउनु पर्ने अथवा साउन्डै नबुझ्ने हुनसक्छ कहिलेकाहीँ। मेरो धुम 3 मैले युटुबमा हाल्दाखेरि त्यस्तो भएको थियो। मैले 4 चोटि कि 5 चोटिको पालामा बल्ल बल्ल फाइनल भएर हिरो नम्बर 1 हालेको थिएँ। त्यो के अरे हिरो नम्बर 1 र धुम 3, धुम 3मा त्यही भएर 4-5 ठाउँमा अलिअलि साउन्ड अलिक कम बुझिनुको कारण त्यही हो। मान्छेहरूले चाहिँ हलमा पनि त्यस्तै हो कि भन्ने ठान्छन्, त्यस्तो होइन।
हलमा हाम्रो राम्रै हुन्थ्यो। तर योपालि हिरो नम्बर वानमा चाहिँ धुम थ्रीबाट अलिकति त्यो पार्ट सिकेको भएर योपालि चाहिँ पुरा तयारीका साथ हाल्दैछु म। सकेसम्म काहीँ पनि
धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ होइन, गरिसक्नु 75जनाले कमेन्ट गर्नुभएको छ।
कमेन्ट गरिसक्नु भयो, मैले हेरेको छैन, यहाँ हेर्नलाई ऊ छ।
एउटा क्वेसनको मात्रै हामी एन्सर दिउँ। धेरै पटक चाहिँ मोबाइल टिभीमा आएका हरेक सामग्रीमा हिरो नम्बर 1 कहिले आउँछ दाइ भनेर सोध्ने उहाँहरूले कमेन्ट गर्नुहुन्थ्यो होइन।
अब आज आउँदैछ
अब यहाँनिर चाहिँ एकजना दर्शकले रियल्ली हो र भनेर सोध्नु भएको छ होइन।
हो त, अनि जिस्या हो त। झन् म देखाइरहेको छु यहाँ पुरा,
अहिले चाहिँ त्यसको मात्रै एन्सर दिउँ है हामी होइन।
यहाँ पनि लेखिरहेको छ मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला भनेर।
सबै कमेन्ट गर्ने दर्शकहरूलाई चाहिँ हामी अहिले चाहिँ सबैलाई एकमुष्ट धन्यवाद मात्रै भन्न सक्छौँ। सबैको एक एक कमेन्टको रिप्लाई दिन सक्ने अवस्था अहिले छैन होइन।
जो आज दिउँसो हिरो नम्बर वान आउँदैछ, सबले मलाई फेसबुकमा इनबक्समा फोन नम्बर हुनेले फोनै गरेर र मेरो मोबाइल टिभीमा जुनसुकै भिडियो हाले पनि हिरो नम्बर वान कहिले, हिरो नम्बर वान कहिले भन्थ्यो।
हो,
ल त जा जे पर्ला पर्ला भनेर आज हालिदिँदैछु। कारण पनि छ, किनभने अहिले हाम्रो देश यो अहिलेको लकडाउनमा छ, कोरोना भाइरस, हामी कोरोनासँग लडिरहेछौँ।
लकडाउनमा छ।
हाम्रो सरकारले लकडाउन जुन लगाएको छ त्यो एकदम स्वागतयोग्य कुरा हो, किनभने यो कोरोनाले जुन चेन बनाइरहेको छ विश्वमा, हाम्रो देशमा त्यो नहोस्। र लकडाउनमा बोर भएर बसिरहनु हुने मेरो दर्शकवृन्दहरूको लागि हाम्रो कोसेली होइन तुलसी,
हो नि, हो। तपाईँहरू एकदम चाहिँ सेल्फ क्वारेन्टाइनमा बसिराख्नु भएको छ, त्यो बेला बोर लाग्न सक्छ।
लकडाउनको लागि कोसेली,
हिरो नम्बर 1 हेरेर त्यो समयलाई चाहिँ सदुपयोग गर्नुहोला।
घरबाट ननिस्किनु, हिरो नम्बर वानबाट 3-4 चोटि हेर्ने है।
हो हो हो
अरू फिल्महरू पनि आइरहेछन्, अरू फिल्महरू पनि हेर्नु, नेपाली फिल्महरू होइन।
हो, फिल्म हेर्नु होला, त्यसमा लेख्नु होला तपाईँहरूलाई के लाग्छ, ताकि भोलिको दिनमा अहिले फुर्सदको समयमा राम्रो कुराहरू फुर्न सक्छन् होइन।
हो नि,
भोलिको दिनमा चाहिँ अरू राम्रा चलचित्रहरू बनाउनको लागि एउटा प्रेरणा मिल्न सक्छ तपाईँहरूको कमेन्टले गर्दाखेरि होइन। त्यस्तो कमेन्टहरू क्रिएसन गर्नु होला।
सही। हिरो नम्बर वान हेरेर मोबाइल टिभीमा जानुहोस्, हिरो नम्बर वान हेर्नुहोस्, मोबाइल टिभीलाई सब्सक्राइब पनि गर्नुहोस् र फिल्म राम्रो लाग्यो भने के भन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु होला।
एकजना दर्शकले चाहिँ अब नाम नलिउँ होइन, आदरणीय दर्शकले चाहिँ एउटा कमेन्ट लेख्नु भएछ, तर त्यो कमेन्ट चाहिँ अलिक उल्टो भयो के, बाटो हेरेर बसिरहेको छु रे, बाटोबाट त फिल्म आउँदैन नि त, युट्युबमा आउँछ के, युट्युब हेर्नु पर्यो,
के युट्युबमा आउँछ, युट्युबमा पनि मोबाइल टिभी, मोबाइल टिभी मेरै हो, म आफैले खोलेको थिएँ लगभग 1 वर्ष अगाडि।
मोबाइल टिभी हेर्नु पर्यो, मोबाइल टिभीमा आउँछ।
मोबाइल टिभीमा हिरो नम्बर वान आउँदैछ। हिरो नम्बर वानको गीतहरू, ट्रेलरहरू मोबाइल टिभीमै छ। फिल्म आउन्जेलसम्ममा गीतहरू हेर्दै गर्नुहोला, ट्रेलर पनि हेर्दै गर्नुहोला, अनि कस्तो रहेछ फिल्म त्यहाँबाट अलिअलि अड्कल काट्दै गर्नुहोला। र जब दिउँसो झ्याप्प हिरो नम्बर वान आउँछ त्यसपछि लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु है। लाइक कति एक्सपेक्ट गर्नु है, लाइक जतिले हेर्नुहुन्छ सबैले लाइक गरिदिनु, जे पर्ला पर्ला। मैले के अरे सबैजना के अरे लकडाउनमा बसेको छ भनेर म यत्रो दुःख गरेर थान रोडदेखि अनामनगर अफिससम्म हिँडेर आएको छु, बिहान बिहानै रातभर नसुतेर। म सुतेपछि फेरि सुता सुते हुन्छु क्या, एकदम ढिला उठ्छु, ढिला उठ्ने भएर फेरि उठ्न नसक्ला भनेर म रातभर नसुतेर 3 बजे लेफ्ट राइट गर्दै अनामनगर आएर, तर बिहान बिहान नै एकदम प्रहरीहरू बस्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो। त्यो एकदम हाम्रो नेपाल प्रहरीहरूलाई एकदम हामीले धन्यवाद दिनैपर्छ।
हो
उहाँहरूले आफ्नो ज्यान जोखिममा हालेर पनि एकदम देशको लागि कोरोनासँग लड्नलाई बिना हात हतियार, त्यो कोरोनालाई कसरी मार्ने र हतियार देख्दै देख्दैन है।
हो,
नत्र हाम्रो प्रहरीहरूसँग गनहरू त छ नि, गनले कहाँ चाहिँ हान्नु, नाकमा मुखमा जान्छ अरे।
उहिले बोर्डरमै हानिसक्थ्यो नि, नत्र भने त बोर्डर।
बरु बोर्डरमा चाहिँ हान्नुपर्छ, त्यो बाहिरबाट आउने मान्छेलाई रोक्नुपर्छ होइन।
हो,
अनि हिजो अस्ति एउटा न्युजमा मैले हेरिरहेको थिएँ, हाम्रो धनगढीमा कोरोना लाग्नु भएका एकजना व्यक्तिलाई डक्टरहरूले हेरेको छैन अरे, के के भन्ने खबर आइरहेछ। यदि बिरामीहरूलाई नहेर्ने, शङ्कास्पद व्यक्तिहरूलाई क्वारेन्टाइनमा नराख्ने, आइसोलेसनमा नराख्ने हो भने लकडाउन गराएको मतलब छैन सरकार। लकडाउन गरेपछि हामी सबै जनताले साथ दिइरहेछौँ। लकडाउन भएपछि सबैलाई लकडाउन हुनु पऱ्यो। दिनभर चाहिँ लकडाउन, बिहान बेलुका चाहिँ तरकारी बजारमा पुरा भिडम भिड ठेलम ठेल, कोरोना भाइरस के बिहान बेलुका चाहिँ नआउने हो र?
मोबाइल टिभीमा मात्रै आउने हो अरे मुभी।
आउने नै मोबाइल टिभीमा
आउने नै मोबाइल टिभीमै हो। अन्त हालेर के काम? अन्त हाले भए मलाई पैसा आउँथ्यो, तर अब अन्त हाल्नलाई अहिले सम्भव थिएन, त्यही भएर ठिकै छ भनेर मोबाइल टिभीमा हालिदिँदैछु। त्यही भएर मोबाइल टिभीलाई सब्सक्राइब गर्नु भने नि कसले भने त नाम छ?
त्यहाँ अघि सरले भन्नुभएको छ यहाँनिर।
होइन, नाम धेरै दर्शकवृन्दको छ, एकजनाको मात्रै किन लिने भनेर हो होइन।
सबैलाई धेरै धेरै धन्यवाद। अहिले हामीलाई लाइभ हेर्नुहुनेहरूलाई धेरै धेरै धन्यवाद र जसले कमेन्ट गरिरहनु भएको छ उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर गर्नेहरूलाई त झनै धेरै धन्यवाद होइन।
सेयर पनि गर्नुभएको छ 8 जनाले होइन।
भर्खर 8जना टोक्क बेकार मन लागिरहेको छ होइन।
हजुर
यो मेरो फेरि फेसबुक भनेर कतिलाई थाहा छैन कि पहिलाको मेरो फेसबुक ह्याक भयो, भियतनामबाट ह्याक गरिदियो।
होइन, यो व्यक्तिगत
मैले हनुमान ढोकामा हुँदा अहिले टेकुमा छ, टेकु प्रहरी काठमाडौँ प्रहरी परिसरमा निवेदन पनि दिएको थिएँ, तर उहाँहरूले अहिलेसम्म पत्ता लगाउन सक्नु भएको छैन। र अहिले चाहिँ म यही फेसबुक चलाइरहेको छु, मेरो आधिकारिक फेसबुक यही हो। यो मेरो लाइभ भिडियो सबलाई सेयर गरेर सबलाई जानकारी दिइदिनु होला। हिरो नम्बर 1 आज दिउँसो आउँदैछ, आज दिउँसोबाट हामी हाल्दैछौँ।
कन्फर्म पक्का हो।
यहाँ अहिले के हुँदैछ तुलसी?
यो एक्सपोर्ट हुँदैछ
यो एक्सपोर्ट हुँदैछ, हाम्रो एडिटरज्यूले भनिसक्नुभयो तुलसी बास्कोटा।
हो।
अहिले पनि भनिसक्यो, उहाँ कपाल सपाल काटेर दारी जुङ्गा काटेर हिरो नम्बर 1 भएर आउनु भएको छ।
अनि आज हिरो नम्बर 1 अपलोड गर्ने दिन हो, दर्शकवृन्दसम्म पुर्याउने दिन हो नि त, त्यही भएर
अनि अर्को कुरो, म रातभर नसुतेर थानकोटदेखि हिँडेर अनामनगर आएँ यहाँ अफिसमा। तुलसी पनि लकडाउनले गर्दा आउन नपाउला भनेर ऊ पनि हिजो राति हिँडे अफिसमै बसेर।
बेलुका हो।
यो तपाईँहरूको लागि नै हो, त्यही भएर यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अब यो फेसबुकलाई सब्सक्राइब गर्नु भएन, युट्युबमा गएर मोबाइल टिभी सर्च गर्नु होला र मोबाइल टिभीलाई तुरुन्तै सब्सक्राइब गर्नु होला। अब हिरो नम्बर 1 अहिले दिउँसो हाल्दैछु, दिउँसो हालुन्जेलसम्ममा 2 लाख सब्सक्राइबर चाहिँ पुऱ्याउनु पर्छ है।
20 जनाले सेयर गरिसक्नु भएको छ नि।
ए अहिले मैले भनेको र फेरि भन्नु पऱ्यो, खै मेरो त्यो भिडियो सेयर गर्नु पऱ्यो खै, जम्मा 20जना
होइन, फिल्म चाहिँ गर्नु पर्यो। अब यो त ठिकै छ, यो सूचना पाउनुहुन्छ।
यसले सूचना पाउँछ नि त। अहिले सूचना पाउनुहुन्छ, तपाईँले सेयर गरिदिनु भयो भने आज दिउँसो यो लकडाउनको बेलामा लगभग 3 घन्टाको लागि मनोरञ्जन दिनको लागि हामी आउँदैछौँ। म लगायत धेरै मान्छेहरू हुनुहुन्छ त्यसमा, कलाकारहरू, नयाँ पुराना मल्टिस्टार फिल्म छ र उहाँहरू पर्दामा देखिने हामी त छँदैछौँ, पर्दा पछाडिका हिरोहरू उहाँहरू हुनुहुन्छ। तुलसी बास्कोटा।
कोरोनालाई देख्दैन कता हान्ने दाइ, हा हा कडा, अब हिरो नम्बर 1 हेर्दै बस्ने घरमै कमेन्ट गर्नुभएको रहेछ होइन।
कमेन्ट गर्नुभयो, सेयर पनि गरिहाल्नु त। 100 सेयर नै पुगेन भने त के लाइभ आउने यार है। कसैले के सोधेको छ भने भनाइदिए।
जसले कमेन्ट गरेको छ उनीहरूको नाम लिँदै जानुहोस्, कमेन्ट वात्तै बढ्छ भनेर एकजना दर्शकले चाहिँ कमेन्ट यहाँ लेख्नु भएको छ होइन।
SP Shrestha, Chandra Shilpali, Vishnu, Raju Giri, Raju Giri is watching रे। ओ राजु गिरीजी के छ हालखबर? मखमली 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 पनि हेरिदिनु होला, युट्युबमा छ है।
अब
राजु गिरी वाचिङ मात्रै गर्ने खै, सेयर गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो। राजु गिरी एकदम हाम्रो धेरै एकदम के अरे मेसिन डाइरेक्टर भन्छौँ हामी उहाँलाई, फिल्म बनाइ गर्नुहुन्छ।
एकजनाले भन्नुभएको छ सुत्दा सुत्दै यहाँ ज्यान गलेर कुहिएको फर्सी चाहिँ भयो सर रे।
म नि मोटाइरहेको, गाला पनि ठुल्ठुलो हुन थाल्यो, पेट पनि अलिअलि लाग्न थालिरहेको छ। यो लकडाउनले हामी सबै मोटाउँछ क्या।
मोटाइएला जस्तो।
धुम्पो सुटिङ गर्ने भन्दा भन्दै लकडाउन लाग्यो। अब कोरोनालाई पहिला जितौँ, कोरोनालाई जितेर धुम मचाउँ, त्यसपछि धुम्फो फ्लोरमा गइहाल्छ। म सबै रेडी थिएँ, मेरो अस्ति 25 गतेबाट सुटिङ थियो, सब खतम, बर्बाद। तर बर्बाद भएको छैन, अहिले हाम्रो देश सङ्कटमा छ, कोरोना भाइरस।
दाजु कपाल खै रे एकजनाले।
कपाल काटे धेरै भइसक्यो नि मैले, कपाल बाल छ, बाल छैन, बाल छैन अहिले, पहिला बाल थियो, अहिले बाल छैन। कपाल काट्दाखेरि मलाई अलिक मोटो देखिन्छ है, गाला ठुलो देखिन्छ।
हो, मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो रे,
हान्दिने गुन्द्रुक ढेँडो पावर 24 our.
त्यो चाहिँ बिर्सिनु भएको छ।
मेरो लाइभलाई सेयर नगर्नेलाई गुन्द्रुक ढेँडो पाव 24। कति सेयर भयो?
53 भइसक्यो नि,
ए 53 मात्रै, 100 पुगेपछि राखौँ भने खै।
चाँडै पुग्ला जस्तो।
हिरो नम्बर 1 आज दिउँसोबाट युट्युबमा मोबाइल टिभी मार्फत आउँदै भनेर क्याप्सन लेखेर हाल्नु होला है, अनि मलाई ट्याग हान्दै नै हुन्छ फेसबुकमा।
सर राजु राजाराम 2 नबनाउनु हुने हो रे।
राजु राजाराम 2 बनाउनु गाह्रो छ नि त, शिव दाई, भुवन दाई, राजेश दाईलाई जम्मा गर्नु पऱ्यो फेरि, त्यो बेला त बल्ल बल्ल जम्मा गरे। शिव शेष, भुवन केसी, राजेश हमाल दाई भनेको नेपाली फिल्मको 3टा पिलर हुनुहुन्छ।
फेरि खल्तीले भ्याउँदैन, बोरै बोक्नु पर्ने हुन्छ होइन।
बोराले पनि बोक्दा ट्रक बोक्नुपर्छ। उसो धुम्फोमा विराज भट्ट, निखिल उप्रेती, रमित ढुङ्गालाई राखेर हेरिरहन्छ। तर को आउँदैछ धुम्फोमा म पछि भन्नेछु। कति साइन पनि भइसक्नु भएको छ, कति हुन बाँकी हुनुहुन्थ्यो, जसलाई यो कोरोनाले खतम पारे। कोरोनालाई कोरोना कोरियालाई ठिक पार्नु पर्छ।
मर्निङ दादा किन मोटाउनु भएको कडा दादा?
मोटायो नि अब लकडाउनले गर्दा मोटाउँदैन त।
खै त डायलग रे।
डाइलग मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो भनेर भर्खर भने तपाईँले। धुमथ्रीको भनिदिउँ, आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। हाम्रो एउटा आइते पनि साथी पनि थियो हाम्रो अफिसमा, तर यो लकडाउनले गर्दाखेरि अहिले उहाँ घर जानुभएको छ, नत्र म ओरिजिनल आइतेलाई देखाउँथेँ। धुमथ्रीकोमा म आइते, हाम्रो साथी एकजना ओरिजिनल आइते हुनुहुन्छ, उहाँ पनि त्यही मेरो डाइलग बोल्नुहुन्थ्यो, आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु भनेर।
हो
अहिले मैले अर्को डाइलग पनि बोलिरहेको थिएँ, बाल छ बाल छैन भनेर। तेरैमा चिनी चियापत्ती त भन्नु भएन होला। त्यो नि मेरो निखिल दाई भन्ने फिल्मको हिट डाइलग नै हो।
125 पुगिसक्यो नि सेयर।
125 मात्रै लोभ लाग्यो नि त।
मार्च
अहिले 100 भने नि अब 125 पुगिसकेछ। धन्यवाद सबैलाई, एकदम सेयर गरिदिनु धन्यवाद। नाम लिनु भन्नुहुन्थ्यो, खै कसले धेरै छन्,
कोरोना भाइरसले त मरिने भयो जस्तो छ, बिहे नगरी मरिने भयो, सुहागरातको त कुरै छोडौँ दाइ रे।
अन्त चाँडै बिहा गर्नुपर्छ नि त, बेलामा बुद्धि नपुऱ्याउने कहाँ हुन्छ। कति कति वर्ष भयो?
खै वर्ष त भनेको छैन होइन।
मभन्दा कान्छै होला नि दाइ भने, म 18 भइहालेँ भने 18भन्दा कमै होला। तुलसी 16 भयो होइन,
म भर्खर 17 पुगेर 16मा लागेको छु।
मभन्दा 2 वर्ष कान्छो छ तुलसी।
होइन नि, तपाईँ 15.5 होइन?
म 18।
18।
म एकदम
ए नढाँट्ने मान्छे
ढाँट्दैन, वर्ष लुकाउनु हुन्न कहिले पनि।
हो, सही
18 ठ्याक्कै, 18 जुङ्गा मुठाएर भन्नु नि सधैँ काट्छु म त।
हो।
एउटा फिल्ममा जुङ्गा हालेर खेल्नु क्या, मैले यसो जुङ्गा हालेर फिल्म खेलाइन।
तर यो हिरो नम्बर 1मा एउटा गीतमा तपाईँको दारी देख्न पाउनुहुन्छ हाम्रो दर्शकहरूले, माया दिन्छु नि भन्ने गीतमा होइन,
ए माया दिन्छु नि भन्ने अलिअलि झुसेदारी त्यो राखेँ होइन। त्यो बेला के हो भने
काट्नु नभ्याएको
काट्न नभए भन्दा नि त्यो बेला चाहिँ त्यो गीत खिच्न चाहिँ हामी उहाँ गएको थियौँ, के अरे त्यो ठाउँको नाम बिर्सेँ, भीमात।
उहाँ के अरे भीमात
भीमातबाट पनि धेरै माथि के भन्ने ठाउँमा थियो। त्यहाँ म त त्यो बजार सजार होला, त्यहाँ गएर दारी काटौँला भने रेजर पनि लानु बिर्सेछु। ल त यति खिच्ने खिच्ने भनेर अनि दारी राखेर खेलेको छु। ए हिरो नम्बर 1मा छ एउटा गीतमा चाहिँ माया दिन्छु नि भन्नेमा, त्यसमा अचम्मको बच्चा जन्मिन्छ।
हो।
त्यो गीतलाई इन्डियाका दुई चारवटा झुम्रे च्यानलहरूले पनि चिरफार गरेको थियो, मलाई धेरै गाली गरेको थियो त्यो गीतमा।
होइन यस्तो हुन्छ नि तपाईँको अरू बेलामा चाहिँ हाम्रो अब सानो बच्चाहरू जन्मिन्छन्, हाम्रो छोराछोरीहरू जन्मिन्छन् होइन, त्यसमा चाहिँ अङ्कल जन्मिनु भएको छ।
हजुर भयो, हजुर भयो।
ए हजुर जन्मिनु भएको
त्यो जन्मिनुको कारण के हो त्यो गीतमा भन्ने कुरो अब दिउँसो फिल्म हेरेपछि थाहा हुन्छ।
हो।
त्यो बच्चा जन्मिनुको कारण के हो भनेर त्यसमा नि कारण थियो। मेरो एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरले कुन टाइपको क्यारेक्टर गरेको छु भन्ने कुरो अब दिउँसो थाहा हुन्छ। हिरो नम्बर 1मा मैले एकदमै नयाँ खालको इन्टरभल पछाडि चाहिँ एकदमै नयाँ छ मेरो। इन्टरभल अगाडि एकदम कमेडी छ, अलिक फन्नी छ मेरो। इन्टरभल पछाडि पनि कमेडी छ, तर नयाँ स्टाइलको कमेडी छ योपालि मेरो। एकदम के कमेडी भन्नु त, एकदम रोमाञ्चक comedy, thriller comedy. Hero number 1 action thriller film हो, एक्सन भरपुर छ, कमेडी पनि अलिक युनिक टाइपकै छ, गीत सङ्गीत पनि राम्रो छ। अब मेरो दर्शकहरूले मन पराउने भनेको डाइलग पनि हो। अर्को कुरो डाइलग पनि फिल्मभरि नै 101 नै छ। दिउँसोसम्म कुर्नु होला। कति सेयर पुग्यो हेर त,
सेयर त 182 पुगिसक्यो नि,
182, खै 200 पुगेन यार।
अब 200 पुग्नेवाला छ होइन। 486 र 87 कमेन्ट आइसक्यो।
487 कमेन्ट, 487 जना सबैजनालाई धेरै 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 धन्यवाद। र जसले हेर्नु भएको छ उहाँलाई पनि धन्यवाद। लाइक गर्नुहुने सम्पूर्णलाई धन्यवाद। लभ साइन पठाउनेहरूलाई पनि धन्यवाद। कतिले गाली पनि गर्नुभयो होला, त्यति राम्रो हेरेको छैन मैले, निन्द्रा छ।
धन्न फेसबुकमा डिसलाइक छैन, नत्र भने डिसलाइक पनि हान्नुहुन्थ्यो होला होइन।
ए यसमा डिसलाइक हुँदैन?
डिसलाइक हुँदैन दाइ, हुँदैन
ए लाइभमा हुँदैन? गुड, अब म सधैँ लाइभमा आउँछु त्यसै।
होइन। फेसबुकमा डिसलाइकै छैन, युट्युबमा मात्रै छ होइन।
ए फेसबुकमा हुँदैन नि त, ए युट्युबमा पो हुन्छ। युट्युबमा नि दिउँसो आएपछि डिसलाइक प्लिज नगरिदिनु होला होइन, पहिले फकाइरहेको डिसलाइक नगरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला।
हो
किनभने कमेन्ट भनेको हामीले मात्र हेर्ने होइन, सम्पूर्ण नेपाली दिदीबहिनी, आमा होइन, भाउजू, काकी, बुहारी, हजुरआमा, गर्लफ्रेन्ड सबैले हेर्नुहुन्छ।
हो, गर्लफ्रेन्ड हो, गर्लफ्रेन्डहरूका बोयफ्रेन्ड
आदरणीय दाजुभाइ तथा केटी साथीहरूले पनि हेर्नुहुन्छ।
होइन, हाम्रा गर्लफ्रेन्डका बोयफ्रेन्डले पनि हेर्दै होला होइन।
कोरोना कोरोना भनेर एकदम सबैजना कोरोना हेऱ्यो, म त सपना देख्दा कोरोना कोरोना देख्छु भने टिभीमा हेऱ्यो कोरोना, फेसबुक खोल्यो कोरोना, युट्युब हेऱ्यो कोरोना, अनलाइन न्युज हेऱ्यो कोरोना,
कतिलाई कोरेर सक्ने
कतिलाई कोरोनालाई नै कोर्ने हामी नेपाली मिलेर।
हो।
त्यही भएर घरबाट ननिस्क्यौँ। आज मैले नियम अलिकति तोडेँ, यो तपाईँहरूलाई तोडे हो, म घरबाट निस्केँ। तर म एकदम सेफ्टी तालले निस्केको थिएँ। मैले अहिले पनि भनिसकेँ, अहिले नै फर्स्टमै म बिहानै 3 बजे, त्यो बेला त कोही पनि हिँड्दैन नि त बाटोमा, बिहानै 3 बजे म गाडी पनि नल्याइकन, गाडी ल्याउँदाखेरि फेरि ट्राफिक पुलिसहरूले समायो भने फेरि दिनभर चौकीमा भनी हिरो नम्बरमा कसले हाल्नु फेरि। त्यो कारणले गर्दाखेरि म एकदम रनिङ गर्दै थानकोटदेखि अनामनगर आइपुगेँ। मैले अब तुलसी बासोटाको बारेमा भनिसकेँ, उहाँ पनि यो फिल्म हाल्नको लागि भनेर रातभर अफिसमै सुत्नुभयो यो जाडोमा।
हिजोदेखि
हिजोदेखि उहाँ त सुत्नुभयो 2-3 घन्टा, म त सुते पनि छैन। अब फिल्म हाल्ने हो, त्यसपछि सुत्ने हो।
म पनि सुत्ने अब।
एउटै प्रार्थना छ, हे युट्युब हिरो नम्बर वानमा ब्याकग्राउन्ड म्युजिकमा कपिराइट नहोस्, सकेसम्म चाँडै हाल्ने प्रयासमा छु।
I'm waiting अरे।
अहिले के भइरहेछ हाम्रो
हाम्रो अहिले एक्सपोर्ट भइरहेछ,
एक्सपोर्ट भइरहेछ, अब लगभग लगभग 1 घन्टामा एक्सपोर्ट सिद्धिन्छ, 1-1.5 घन्टामा एक्सपोर्ट सिद्धिन्छ।
1-1.5 घन्टा जति लाग्छ।
त्यसपछि युट्युबमा हामी ब्याकग्राउन्ड म्युजिक चेक गर्छौँ।
आज भोलि त मोटाउनु भएछ, कस्तो ह्यान्डसम हुनुभएको, वा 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 रे।
यो खै यो प्रशंसा गरेँ कि मोटा नि भइरहेछ, ह्यान्डसम भयो भनेको छ।
कति बजे आउँछ भनेर भन्नुभएको रहेछ होइन उहाँहरूको।
त्यो त भन्नै सकिनँ, अहिले मैले देखाइरहेको छु तपाईँहरूलाई लाइभ नै।
जे होस् आज आउँछ,
जे होस् आज आउँछ, आज आउँछ आउँछ, आएन भने म कोरोना सखा परिदिन्छु।
मास्क लगाएर बस भनेर एकजनाले भनेर रहेछ होइन।
अब घरभित्र के मास्क लाउनु, आफ्नै अफिस हो,
सुरक्षित छौँ हामी जो एकदम
हामी सुरक्षित छौँ। हाम्रो अहिलेसम्म रुवा खोकी ज्वरो केही पनि छैन, घाँटी पनि दुखेको छैन। मेरो स्वरै त्यस्तै हो, सबैलाई थाहा होला, अलिक सुकाएको स्वर छ।
हो।
त सुनिरहने मान्छेले चाहिँ मेरो भोइस पनि राम्रो छ भन्नुहुन्छ, त अगाडि भएर भनेको कि। निन्द्राले खतम। कति पुग्यो सेयर?
2800 जनाले एकैचोटि हेरिराख्नु भएको छ यो लाइभलाई होइन।
2800 जनालाई नै 2800 चोटि नमस्ते। दुईवटा हातले नमस्ते गर्नु मिलेन, सलाम। किन एउटा हातले मोबाइल समाइरहेको छु।
अनि 229 जनाले सेयर गर्नुभएको छ,
ओहो, 229 जनालाई धेरै धेरै धन्यवाद।
684 जनाले कमेन्ट गर्नुभएको छ होइन।
684 जनाले कमेन्ट लेखुन्जेलमा सेयर गर्दै अब के जान्थ्यो यार। हिरो नम्बर 1 आज आउँदैछ, के अरे लकडाउनको बेलामा हिरो नम्बर 1 हेर्न पाइन्छ भनेर सबै दर्शकहरूले थाहा त पाउनुहुन्थ्यो। किनभने अहिले अब न्युजमा दियो भने नि सबैजना अब लकडाउनमा हुनुहुन्छ, न्युजमा दिने कुरो नि भएन। यही हो न्युज,
हो, जानकारी नै समाचार हो होइन, यही जानकारी तपाईँहरूलाई।
यही हो जानकारी। अरे हात गल्यो
अब आधी घन्टा भइसकेछ,
हो र, अनि रमाइलो लाग्यो नि त। कति 200 कति पुग्यो अरे?
229। यसलाई रिफ्रेस गरेर हेरौँ होइन, अझै बढीले सेयर गरिसक्नु भएको जस्तो लागिरहेछ।
हिरो नम्बर वानको डायलग भनिदिनुहोस् अरे।
हिरो नम्बर 1 फिल्ममा आउँदैछ दिउँसो, अनि किन डाइलग भन्नु त्यही नै।
अघि भनिसक्नुभयो, ए भन्नुभएको छैन।
अनि हिरो नम्बर 1 भनेर त्यही नै टेलरमा आएको चाहिँ एउटा भनिदिन्छ है, अरू चाहिँ अब फिल्म आउँदैछ दिउँसो, फिल्ममै हेर्नु होला। हिरो नम्बर 1को के अरे
साइडमा भएको हिरोइन पनि देखाउनु दाजु रे।
गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जयकिशन।
त्यहाँभन्दा के भन्नु,
त के भन्नु, मेरो नामको लागि बनाएको थिएँ। अर्को भनिदिउँ
भनिदिनु।
के थियो के अरे, ए जानु, एरोप्लेन उडाउनेलाई पाइलट भनिन्छ, तर अर्काको गर्लफ्रेन्ड उडाउनेलाई के भनिन्छ? त्यो के भनिन्छ भन्ने कुरो हिरो नम्बर वानमा छ।
जार पनि भइसक्यो हुँदैन होइन, कस्तो कन्फ्युज।
भन्न त जारै भन्छ, जार भन्छ नाठो भन्छ, केटीको नाठो भन्छ क्या अरे, केटाको के भन्छ, जारै भन्छ क्या अरे।
नाठो पनि अर्कै कुरा हो, अनि जार भइसक्यो होइन नि त, त्यो गर्लफ्रेन्ड उडाउनेलाई त कसरी अब जार हुने होइन।
गर्लफ्रेन्ड उडाउनेलाई के भन्छ, बापति भन्ने, साथीको गर्लफ्रेन्ड उडाउनेलाई बापति भन्छ। हिरो नम्बर वानमा कलाकारहरूको बारेमा अलिअलि जानकारी गराइदिन्छु। यसमा म आफै खेलेको छु, जयकिशन बस्नेत, एलिना रायमाझी, जानुई बस्नेत, शोभित बस्नेत।
एकजना दर्शकले एउटा राम्रो कमेन्ट गर्नुभएको छ होइन, दिमागमा कोरोना मात्रै थियो, अब कोरोना हटाउने भयो हिरो नम्बर वानले भन्नुभएको छ।
भन्नु त्यही हटाउनलाई हाल्ला मैले। मलाई धेरैले सोचिरहनु हुन्थ्यो हिरो नम्बर वान कहिले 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 भनेर। अब अहिले सबै देश नै अब एकदमै सबलाई बोर भइरह होला अहिले, किनभने म आफै पनि 7 दिनदेखि घरमा बस्दा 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 वाक्क दिक्क प्याक्क भइसकेँ। त्यसै तपाईँ पनि भयो होला भनेर 3 घन्टा भयो नि अब सबैलाई त भन्दिनँ, मलाई मन पराउने दर्शकहरूको लागि राम्रो एउटा मनोरञ्जनको खुराक छ हिरो नम्बर वान।
एकैचोटि यस्तो गरी सेयर गरिदिनु भयो, यस्तो गरी सेयर गरिदिनु भयो होइन, 518 पुग्यो।
सेयर
हजुर,
Oh my God.
ओहो, 518 जनालाई 5,00,018 चोटि धन्यवाद। अनि डर छ नि त, अब नयाँ च्यानलबाट हाल्दैछु, आफ्नै च्यानलबाट, मोबाइल टिभीबाट होइन। अनि हिरो नम्बर वान हालेपछि ट्रेन्डिङमा त आउनु पऱ्यो नि। मेरो धुम 2 नि ट्रेन्डिङमा आएको थियो, धुम 3 ट्रेन्डिङमा आएको थियो होइन। मेरो जुनसुकै फिल्म हाल्दा पनि ट्रेन्डिङमा आउँथ्यो। योपालि नै आउनु पऱ्यो। योपालि मैले एकदम फेरि एकदमै सेक्रिफाइस गरेको छु हिरो नम्बर वान हाल्नलाई, किनभने मेरो फिल्मलाई युट्युबमा हाल्नलाई, यो डिजिटल राइट दिनलाई लाखौँ रुपियाँको अफर आएको थियो। तर त्यसको लागि मैले 2-4 महिना अझ कुर्नुपर्ने हुन्थ्यो। तर मैले आफ्नै आफ्नै च्यानलबाट, मोबाइल टिभीबाट, किनभने हिरो नम्बर वानको गीत पनि मैले मोबाइल टिभीबाट हालेको थिएँ, फाइट पनि फाइट के अरे टेलर पनि मोबाइल टिभीबाट हालेको थिएँ, फिल्म पनि मोबाइल टिभीबाट हाल्छु।
तर माया गर्नुभएको थियो, राम्ररी हेर्नुभएको थियो, कमेन्टहरू गर्नुभएको छ होइन।
जस्तै नयाँ च्यानलबाट मोबाइल टिभीबाट हाले पनि टेलर पनि 6 लाख 7 लाखले हेरिसक्नुभयो, गीतहरू पनि 5 लाख 6 लाख 7 लाख यस्तो गइरहेछ। किनभने नयाँ च्यानलमा हाल्दाखेरि अहिले के अरे 1 लाख गर्दैन फिल्महरूको टेलरहरू होइन। तर मेरो नयाँ च्यानल मोबाइल टिभीलाई यो जयकिशन बस्नेतको च्यानल हो भनेर सब सम्पूर्ण दर्शकवृन्दहरूले माया गरिदिनु भएको छ। जसले मोबाइल टिभीलाई सब्सक्राइब गर्नु भएको छैन उहाँहरू युट्युबमा गएर मोबाइल टिभी भनेर सर्च गर्नुहोला, त्यो मेरो आफ्नै च्यानल हो। र अहिले लाइभ आएको बेला तुलसीको बारेमा पनि अलिकति भनिदिइहाल्छु। हाम्रो तुलसी बास्कोटाको पनि एउटा च्यानल छ, भनिदेऊ न,
ट्रुजिना इन्टरटेनमेन्ट, त्यसलाई पनि सब्सक्राइब गर्नुहोला, त्यसमा भएको भिडियोहरू हेरेर त्यसको पनि प्रतिक्रिया दिनुहोला।
हेरिदिनु होला।
एउटा दर्शकले यही बेलामा कमेन्ट लेख्नु भएको छ, शालिग्राम तँलाई झुन्ड्याएर मार्छु अनि तेरो साथीलाई फसाउँछु, यो हिरो नम्बर वानकै डायलग होइन र भनेर गर्नुभएको छ।
हो नि, हो, म टेलर पनि हालेको थिएँ।
पक्कै हो होइन, यो
त्यो कुन प्रसङ्गमा आउँछ भन्ने कुरो अब दिउँसो फिल्म हेरेपछि थाहा हुन्छ।
फिल्म हेरेपछि थाहा हुन्छ,
त्यो डायलग बोल भनेर अहिले बोलिदिन्छु म त टेलरमा गएर, शालिग्राम आज तँलाई के झुन्डाएर मार्छु है, फेरि है
झुन्ड्याएर मार्छु शालिग्राम।
ठुलो स्वरले बोलाइदिए सब उठ्छ। शालिग्राम आज तँलाई झुन्डाएर मार्छु र तेरै साथीलाई फसाउँछु। केही समय अगाडि यस्तै भएको थियो नि त घटना होइन, त्यो संजोगवश मिल्न गएको थियो।
हो
त्यो कुराले गर्दा नि फिल्म चल्ने बेला फाइदा भएको थियो मलाई चाहिँ।
दादा, हजुरको नाकमा सिँगान आएछ भनेर।
कहाँ हावा मान्छे कोरोना।